के छ हालखबर दाइ?
एकदम एकदम ठिक छ।
ए, अनि दौडिरहने मान्छे
हजुर, अहिले पनि दौडिरहेको छौँ।
है?
दौड्ने मान्छे दौडिरहनु पर्ने भयो कि
ए, तपाईँको जीवन र दौड एउटै जस्तो भयो होइन?
होइन? एउटै भयो, किन जीवनलाई कसरी दौडतिर हाल्ने भन्ने भयो, दौड पनि जीवनतिर कसरी ढाल्ने भन्ने भयो कि एउटै भयो भनौँ न।
हजुर हजुर हजुर।
हजुर, मेरो सुरुवात त अब म बच्चादेखि सानै चञ्चले, एकदमै चञ्चले।
यो सुरुवात कसरी भयो त दाइ? ए ए हजुर हजुर।
हेर्नुहोस्, म हिँड्न नजान्ने, खालि दौडिने, जहाँ गयो दौडिने, हिँड्न नजान्ने।
ए
अनि अब गोठमा गए पनि अब बुवालाई खाना पुऱ्याउन जाने, पुऱ्याउन जाँदाखेरि अब सामान पुऱ्याउने, त्यो बेला त सामान भन्थे क्या, सामान पुऱ्याउन जाने, जाँदाखेरि दौडिन जाने, अनि आउँदाखेरि पनि दौडिन आउने, त्यस्तै सानैदेखि बच्चादेखि हो।
ए हजुर हजुर। ए
अनि त्यो जीवन पछि पछि अब यस्तो खेलसेल भन्ने त थाहा थिएन।
ए
अनि बल्ल पछि रनिङ सिल भन्ने आयो। अनि त्यतिखेर वीरेन्द्र रनिङ सिल थियो। एकचोटि राजा जन्मोत्सवमा मैले 3 किलोमिटरमा बच्चैमा 3 किलोमिटर जितेर फर्स्ट भएँ। त्यो
ए रनिङ सिलको 3 किलोमिटर।
फर्स्ट भएपछि अनि प्राइज पाएँ अलिअलि, अनि झन् हौसला बढ्यो कि।
ए हजुर, हौसला बढ्यो। हजुर,
अनि त्यसपछि स्कुल लेभलमै अब पढ्दा पढ्दै अब फेरि रनिङ राष्ट्रपति रनिङ सिल भन्ने अब थियो। अहिले त राष्ट्रपति भयो, त्यतिखेर वीरेन्द्र रनिङ सिल थियो।
हो हो हजुर।
अनि वीरेन्द्र रनिङ सिलमा म धेरैचोटि फर्स्ट भएँ। अनि त्यसपछि बल्ल लाइटमा अनि 38 सालमा मेरो जुन राष्ट्रिय गेम थियो, त्यतिखेर मलाई बच्चा भनेर ल्याएनन्।
ए, तपाईँको त्यो तोकेको उमेर पुगेन?
बच्चा त्यो उमेर पुगेन भनेर ल्याएनन्, अरूलाई ल्याए।
हजुर हजुर
अनि त्यो सानै बच्चा अब त्यहाँबाट स्टार्ट भयो भनौँ जीवनी। अनि म यही दाङमा आएर फर्स्ट दाङमा 2041 सालमा मैले थर्ड मेडल लिएँ।
हजुर। ए
त्यसपछि मेरो सुरुवात भयो गेमको, जीवनी सुरु भयो त्यहाँबाट खेलको।
ए दौडमै केही गर्छु भन्ने लाग्यो होइन दाइ?
हजुर, किनभने अब त्यतिखेर आएपछि मलाई अरूभन्दा त हौसला कसरी भने बैगुन दाईहरूसँग सँगसँगै दौड्दाखेरि थर्ड मेडल जिताएर लास्ट बैगुन दाईले लास्ट काटे भनेपछि अब मैले केही तरिका जानेपछि बैगुन दाईलाई काट्छु, उनीहरूको रेकर्ड काट्छु भन्ने अब त्यहाँबाट झन् हौसला बढ्यो।
ए ए
अब त्यतिखेर कोच पनि थियो, कोही थिएन, केही थिएन। अब जुम्ला गएर आफ्नै हावातालमा दौडिने हो।
हजुर।
अब कसैले केही भन्छन्, कसैले यो बौला जस्तो भन्छन्, कसैले दौडेर कहाँ यो झगडा परेछ भन्छन्। अब त्यस्तै त हो नि, नथाहा पाएपछि त अलिक गाह्रै हुन्छ। अब पछि पछि बुझ्दै गएपछि खेलाडी रहेछ।
ए, तर दाइ जुम्लाको त्यो विकट गाउँमा जन्मिनु भएको तपाईँ होइन, खेलाडी नै बन्छु भनेर अगाडि बढ्न त सजिलो थिएन होला नि है?
हजुर, होइन, थिएन, किनभने हामी किसानीको छोराहरू हो, किसान घर हो, सबै किसान हो।
हजुर
तर मलाई पनि कस्तो भनेपछि जब त्यो खेलकुदमा लागिरहेपछि एउटा माहौल हुँदो रहेछ कि बैगुन दाईहरूको नाम सुनेको हो, अब त्यो माहौल सुनेर फेरि बैगुन दाईसँग टक्कर लिन गेम खेल्न गइएको, अनि त्यसले गर्दा पनि मलाई खेलकुदमा केही गरौँ भन्ने थियो।
हजुर।
अब अहिलेको खेलकुदलाई त किनभने एकचोटि जित्यो भने पैसा धेरै थियो, त्यतिखेर केही पनि थिएन, खालि गेम खेल्ने मात्रै थियो, पैसा प्राइजहरू केही पनि थिएन।
ए
अहिलेको खेलाडीलाई धेरै भाग्यमानी हुन्, एकचोटि जित्यो भने 5 लाख 10 लाख कमाउँछन्।
हजुर हजुर
जस्तो अहिले मेरो भर्खरैको खेलाडीले अहिले 1,50,000 त 3 ठाउँ खेलेर खाइदियो, हेर्नुहोस्। त्यो बेलाको र अहिलेमा धेरै फरक छ। अहिले बाँध्नलाई सजिलो छ, त्यही बेला त अलिकति किनभने बाँध्न सजिलो थिएन कि जागिरी खानु पर्थ्यो, होइन भनेपछि घरको बाबाले त खेलेर खा भन्न त सक्दै थिएनन्।
हजुर हजुर हजुर।
त्यही पनि मेरो बुवा अब अलिकति कलाकार भए हुनाले अब कला क्षेत्रमा आयो भने मलाई खेल क्षेत्रमा बढी जोड दिनुभयो बुवाले, त गर्छस् राम्रो गर्छस्, तेरो सबै सब बानी एकदम चञ्चले छ, त गरिहाल्छस् भन्नुहुन्थ्यो बुवाले जहिले पनि।
ए हजुर।
अनि बुवाको प्रेरणा पाएँ मैले, दाईको प्रेरणा पाएँ, अनि त्यसले गर्दा खेलतिर मेरो बढी आश्रय हो कि।
दाइको बारेमा हामीले पढेको के दाइ, हजुर चाहिँ जुम्ला बजारबाट होइन 49 किलोमिटर छ राराताल, बिहान गएर अनि फेरि त्यहाँबाट चाहिँ जुम्ला बजार फर्किने, यो अर्को व्यक्तिले गर्न सकेको रहेनछ कि अहिलेसम्म?
हजुर हजुर हजुर, फर्केर हजुर, सक्दैन सक्दैन सक्दैन।
हजुर,
अहिले मेरै खेलाडीले पनि गाह्रो हुन्छ, किनभने त्यतिखेर त अब खेलाडी त अहिले खाली दौडिन्छन् नि, म त्यतिखेर त 12 केजी सामान बोकेर, त्यो पनि एउटा कहानी छ। अब म दौडिँदै रहने बेला एकजनाले मलाई के भन्यो भने यो सामान पुर्याइदिनु पऱ्यो, म तपाईँलाई 3000 रुपियाँ दिन्छु भने। उही जमानामा 3000 भने त सानो होइन, त्यो सामान इमर्जेन्सी सामान रहेछ, त्यो अब हिँडेर जाने त साध्य भएन, त्यो दिन पुर्याउनै पर्ने त्यो सामान।
ए जुम्ला बजारबाट रारातालसम्म। हजुर। ए
अनि उसले मलाई पैसा दिन्छु 3000 रुपियाँ दिन्छु, जानु पऱ्यो भनेपछि अब 3000 रुपियाँ हात लाग्ने भएपछि के चाहियो, जाने नि, आफ्नो ट्रेनिङ पनि हुन्छ, सकिन्छ नभए जे जे होला होला भनेर त्यो 12 केजी सामान बोकेर गएर त्यहाँ राराको त पिना भन्ने ठाउँ पुर्याएर पिनाबाट फर्केर म रारा गएर राराबाट लेखै लेख लागेर घर आएको, 7:30 बजे घर पुगेँ म, बिहान 5 बजे स्टार्ट गरेर गएको। अनि मलाई यति हौसला बढ्यो कि अब त्यो म दौड्न यतिमा सक्छु, यत्रो झोला बोकेर त दौड्न सकेँ, अब त म त मजासँग दौड्न सक्छु भने झन् त आँट बढ्यो कि। त्यसपछि त्यतिखेर एभरेस्ट म्याराथन थिएन, पछाडि एभरेस्ट म्याराथनमा भाग लिएँ।
भने सामान्य मान्छेको लागि 2-3 दिन 4 दिन।
होइन, सामान्य 2 दिन त लाग्छ, उस्तै हिँड्ने भए पनि 2 दिन लाग्छ, किनभने तपाईँको बाटो लामो छ, सिममा 2 दिन लाग्छ, जान 2 दिन आउन 2 दिन, 4 दिनको बाटो।
हजुर हजुर। ए हजुर। यो यत्रो धेरै अब तपाईँले चाहिँ 1997मा होइन दाइ इन्टरनेसनल गेममा, अनि 99मा त गिनिज बुक वर्ल्ड रेकर्ड्स नै भयो होला, र 2000मा फेरि आफ्नै रेकर्ड तोड्नु भयो होइन, यो सुनौ न अलिकति।
हजुर। ए हजुर हजुर हजुर। म त्यो हजुर हजुर।
हजुर।
कस्तो भने चाहिँ म 1993बाट भाग लिएँ, अनि 2000 1993मा भाग लिँदाखेरि म पहिलोपल्ट सेकेन्ड भएँ।
ए हजुर हजुर।
यो आन्ध्र गोबे भन्ने सुजी लाइनको केटा फर्स्ट भयो।
ए
त्यतिखेर मलाई त्यो रुटहरू बाटोहरू केही पनि थाहा थिएन क्या। अब जाँदा गयो त्यो अब बाटो कसो दौड्ने के हेर्ने भन्ने, त्यतिखेर आइसहरू धेरै जम्थ्यो, अहिले त आइस छैन, त्यही बेला एकदम कठिनाइ थियो।
ए ए
त्यतिखेर फर्स्ट स्विचको सेकेन्ड म भएँ।
ए
अनि त्यसपछि सेकेन्ड वर्षमा जाँदाखेरि त्यतिखेर 1995मा जाँदाखेरि त्यहाँ हिउँ परेको थियो। हिउँ परेर त्यहाँ धेरै मान्छेहरू त्यो विदेशीहरू मरेका थिए त्यो पहिरो आएर।
ए।
त्यतिखेर करिब करिब यति छातीसम्म हिउँ थियो। अनि माथि नलाने भनेर 21 किलोमिटर दौडेको। 21 किलोमिटर दौड्दाखेरिमा म
त्यो एभरेस्ट म्याराथन चाहिँ खास कति हुन्छ दाजु?
42 किलोमिटर 195 फुल म्याराथन हो।
फुल म्याराथन।
हजुर
अनि 1999मा तपाईँले 3 घन्टा 57 मिनट 10 सेकेन्ड है, 56 मिनट, 56 मिनट 10 सेकेन्ड।
हजुर हजुर हजुर। 56 मिनट 10 सेकेन्ड पछि हो त्यो त।
हजुर, यो 2000मा।
अनि त्यसपछि 2000मा 3 घन्टा 50 मिनट 23 सेकेन्ड गरेको
त्यही त, त्यो तपाईँले आफ्नै रेकर्ड तोड्नुभयो।
आफ्नो रेकर्ड तोडेको, world रेकर्डमा नाम।
त्यो चाहिँ Guinness book of the world रेकर्ड्समा पनि रेकर्डेड छ होइन?
त्यो पनि पहिला वर्ल्ड रेकर्डको नाम दर्ता भयो, त्यो किताबमा छापेर आयो, किताबमा पुरै किताबमा लेखेर ल्यायो।
थियो हो लेख्यो। हजुर।
अनि त्यसपछि पछाडि अनि सर्टिफिकेट पठायो, 2000को सर्टिफिकेट पठायो, आफै रेकर्ड पठायो।
ए भने आफ्नै रेकर्ड तोड्नुभयो तपाईँले?
अहिले त्यो दुरीमा दौड्ने र त्यो ठाउँमा त्यो रुटमा दौड्न गाह्रो छ, रेकर्ड काट्न सक्।
छैन छैन, हजुरको रेकर्ड नै त्यो 2000को रेकर्ड नै अन्तिम रेकर्ड हो नि, हो नि।
अब त्यो किनभने अहिलेको केटाहरूले दौड्नु भनेको कस्तो छ भने हजुरको छोटो दूरी छोटो बाटो, अनि त्यसले गर्दा पनि अब अहिले त रेकर्ड गर्न सक्छ, तर त्यो रुटमा गर्न सक्दैन, त्यो रुटमा कसैले पनि गर्न सक्दैन।
हजुर। दाजु त्यो समयमा चाहिँ लगातार कति किलोमिटरसम्म दौड्न सक्नुहुन्थ्यो तपाईँ नर्मलमा भने मैले त्यो?
म त्यो समय नर्मलमा म त मेरो नर्मलमा ट्रेनिङ भन्दा मेरो ट्रेनिङ नै 5 घन्टा 6 घन्टा 7 घन्टा मेरो ट्रेनिङ हो नर्मलमा।
हजुर।
केही नभए पनि म 60 70 80 किलोमिटर दौड्ने क्षमताको मान्छे इजीमा,
ए
किनभने त्यो इजीमा 60 70 किलोमिटर दौड्ने पर्ने क्यापेसिटीको मान्छे। किनभने बच्चा म त्यतिखेर मात्रै अब म त्यो रेकर्ड राख्दाखेरि म 38 वर्षको थिएँ 2000मा रेकर्ड राख्दाखेरि।
ए हजुर। अनि जस्तो यो आइसमा दाइ होइन, त्यो सगरमाथामा चाहिँ त्यो उसमा चाहिँ दौड्नु, उच्च हिमाली क्षेत्रमा दौड्नु त धेरै जोखिमपूर्ण छ नि होइन, त्यसको अभ्यास कसरी गर्नुहुन्थ्यो?
हजुर, जोखिम पुरा एकदम खतरा। मेरो ठाउँ पनि पहाडमा त्यस्तै छ, करिब करिब मिल्ने जुल्ने भयो।
हजुर
किनभने म त्यही रफ बाटो दौड्ने, डाँफेबाट अब भनौँ न जुम्लाबाट डाँफे जाने बाटो पनि अलिक करिब करिब मिल्छ, त्यो म खाली भन्ने ठाउँबाट फर्किँदाखेरि अलिअलि मिल्छ।
हजुर
त्यसले गर्दाखेरिमा त्यो एडभेन्चरले गर्दाखेरि अब म पनि त्यही करिब करिब 5000 ल 4 4500 हाइटमा दौडिन्थेँ, म ट्रेनिङ गर्थेँ त्यो एभरेस्टको लागि।
हजुर।
किनभने एभरेस्टमा एकचोटि गइसकेपछि त यति हाइट हुन्छ, यतिमा दौडेपछि मलाई यो ठ्याक्कै हुन्छ भन्ने कुरो ऊ भइसकेपछि, ज्ञान भइसकेपछि अनि म त्यो हिसाबले ट्रेनिङ गर्ने। डाँडा काँडा अब एक नराखी जुम्लाको डाँडा काँडा कुनै पनि बाँकी राखेन मैले दौड्दा ट्रेनिङको लागि, त्यही एभरेस्ट म्याराथनको लागि।
ए हजुर
अनि त्यसपछि रेकर्ड गरिसकेपछि मैले फेरि 2004मा दौडेँ 40 ओभरबाट।
हजुर
त्यसपछि म त्यतिखेर एकदम म हुन त त्यतिखेर मैले 40 ओभर र अन्डर 40को दुइटै खाने, दुइटै प्राइज जित्छु भने गएको मान्छे हो, तर मलाई हाई लागेर एकदम सस्तै बनाएँ मैले।
हजुर। ए
3 दिन खाना नखाएर दौडेको, खालि पानी मात्रै पिएन, खानैमा नलाग्ने, अनि खाना ल्यायो कि रिस उठिहाल्ने कि त्यो हाई लाग्यो भने त्यस्तो हुँदो रहेछ।
ए हजुर।
अनि त्यतिमा दौडेर अनि खोकीले समात्यो चिसोले।
ए
अनि त्यसपछि मैले सन्यास लिएँ, खेल परित्याग गरेँ, अब हुँदैन, अब ट्रेनिङ गराउने बस्ने भनेर अनि रेस्ट लिएँ।
ए हजुर।
अनि
यो एउटा चाहिँ करिब करिब 29वटा इन्टरनेसनल प्रतियोगितामा चाहिँ तपाईँ खेल्नु भएको रहेछ होइन, 13वटा जस्तो अथवा राष्ट्रिय प्रतियोगिताहरू ठुला ठुलामा खेल्नुभयो।
हजुर हजुर हजुर
अनि सहरमा अथवा विदेशमा पनि ठुलो अवसरहरू त थियो होला नि है दाजु, किन डाँडामा फर्कन मन लाग्यो?
थियो थियो बस्ने अवस्था होइन। यस्तो के अब म मात्रै राम्रो राम्रो मान्छे बाहिर गएर बस्यो भने पनि त्यो पनि नहुने, किनभने एउटा नाम कमायो भने उनीहरूले त नाम कमायो मान्छेलाई राख्ने हो त, जस्तो जस्तो लाग्दैन, नाम कमाएर राख्दैन।
हजुर
तर मलाई मेरो सोचमा के आयो भने म त्यहाँ बसेर मैले पैसा पठाएँ भने मेरा छोराछोरी बिग्रिन्छन्। कतिपयको देखाएको छु मैले बिग्रेको, पैसा मात्रै पठाउने, छोराछोरी माया ममता नहुने, छोराछोरीको हेरविचार नहुने, बाहिर गएर विदेशबाट पैसा पठाउने, छोराछोरीले के गरेको छ भने त्यो पनि थाहा नहुने।
ए, पैसा मात्रै पठाउने, ममता, आफ्नो एउटा गाइडेन्स हो।
त्यही हुनाले मलाई बरु जे जस्तो रुखा सोटी जे जस्तो खायो भने म छोराछोरीको काखमा बस्छु र उनीहरूलाई पढाउँछु र उनीहरूको भविष्य मैले मेरो दुःख देखेर मेरो छोराछोरी पढाउनु भन्ने हो कि
ए हजुर। अनि काठमाडौँ पनि बस्न मन लागेन?
बस्न मन लाग्दैन मलाई। साफ गेममा बोलाएको काठमाडौँ आऊ भनेर बसेँ, मलाई काठमाडौँ बस्न मन लाग्दैन।
हजुर। अनि जस्तो हामीले थाहा पाएको के दाजु, हजुरको एउटा छोरा चाहिँ डक्टर हुनुहुन्छ, एउटा चाहिँ पाइलट हुनुहुन्छ होइन?
हजुर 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 हजुर
अनि हजुरको पूर्ण रूपमा व्यावसायिक रूपमा पनि खेलकुदमै लाग्नुभयो, अनि फेरि पैसा पनि त्यति बेला हुँदैन थियो भन्नुहुन्थ्यो, यो कस्तो सम्भव हो दाइ?
हजुर एकदम एकदम हजुर हजुर। यस्तो क्या, अब चाहेको कुरा भगवान्ले पुर्याउँछन् भन्ने अब एउटा मान्छेको उखान छ नि।
हजुर
अब मैले कर्म गर्दै गएँ, त्यसको फल अलिअलि मिल्दै गयो, त्यो फलले छोराछोरीलाई एजुकेसनमा ल्याउने एउटा बाटो देखायो।
हजुर हजुर हजुर
हुन त मेरो छोराछोरी पनि खेल्ने, एउटा ताइक्वान्डो राम्रो खेल्थ्यो, एउटा जेठो चाहिँ दौडिन्थ्यो, राम्रै दौडिन्थ्यो, उसको दौडाइ पनि राम्रो थियो।
हजुर हजुर।
तर मेरो दुःख देखेर छोराछोरी गेममा नलागे हुन्, पढाइमा पनि एकदम तगडा भए।
ए हजुर
अनि त्यो पढाइमा तगडा भए हुनाले उनीहरू पढाइतिर ध्यान दिए।
हजुर।
अनि पढाइमा पनि उसो भएपछि स्कुलमा पनि फर्स्ट फर्स्ट हुने भए। अनि त्यसपछि मैले खेलेर पढाएको, म खेल्दै थिएँ, म यता प्राइज बुझ्ने अनि दौडेर प्राइज बुझ्ने, फर्स्ट हुनेपछि प्राइज दिन्थ्यो, प्राइज त्यो प्राइजले केटाकेटीलाई पढाउने।
त खेलेरै पढाउनु भयो दाजु? कसरी कसरी अलिकति यो विस्तृत भन्नुहोस् न।
अनि यता आएपछि ठ्याक्कै नोकरी पाएँ मैले कलकत्तामा, थर्ड मेडल, साफमा थर्ड मेडल लिन चाहिँ मैले जागिरी पाएको राष्ट्रिय खेलकुद परिषदमा।
ए ए हजुर
त्यतिखेर 900को तलबमा जागिर खाएको थिएँ।
हजुर।
अनि पछि आएर बढ्दै गयो, अनि त्यहीले छोराछोरी मेन्टेन गरेर पढाएको।
ए प्रतियोगिता जितेर ल्याएको पैसा हुने होइन, त्यस्तो त्यस्तो गरेर पनि पढाउन सकिँदो रहेछ नि है।
पढाएँ, उनीहरू पनि पढाइमा राम्रो भयो।
हजुर
घरको व्यवस्था पनि अब अलिअलि किसानीको अब भयो, जमिन जग्गा भएर पनि त अब किसान गर्न सकेन भने त कामै लाग्दैन।
हजुर। हो।
अनि म त घरमा, म त वायरिङ, म त अलराउन्डमा भयो नि त, फेरि वायरिङको काम पनि गर्थेँ नि म, वायरिङको काम पनि गर्थेँ, प्लम्बर काम पनि गर्छु, सबै काम गर्छु म।
ए
तर त्यो पैसा मैले खर्च गरेँ छोराछोरीको लागि, युजको लागि।
हजुर हजुर। अनि अहिले जस्तो खेलाडी त उत्पादन गरिराख्नु भएको छ नि होइन, आफूले सन्यास लिए पनि त?
हजुर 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 हजुर।
हजुर
अहिले त्यो कस्तो भने अब सन्यास लिए, मैले एउटा सन्यास लिए पनि म 27 वर्ष दौडेको मान्छे, अब त्यसै बस्न त मनै लाग्दैन मलाई, किनभने खेलाडी उत्पादन गर्नु पऱ्यो।
हजुर।
अनि त्यसले गर्दा कसैको भविष्य सप्लिन्छ भने म त्यसको लागि लागि पर्ने कि। अहिले त धेरैजना खेलाडी कतिपय जागिर खाइसके, कोही वन रक्षामा गए, कोही आर्मी, कोही प्रहरीमा गए, कोही सशस्त्रमा गएछन्, सबैले जागिर।
के क्लब जस्तो बनाउनु भएको छ दाइ?
हजुर, एउटा क्लब छ मेरो, कर्णाली स्पोर्ट्स क्लब भन्ने।
हजुर।
अब अहिले त्यसलाई क्लबलाई मैले दान दिएको छु, मैले 100 वर्गमिटर लगभग 130 वर्गमिटर जग्गा दान दिएँ मैले क्लबलाई।
ए
अब उनीहरूले क्लब घर लाउँछन्, भोलि जो आउला त्यो क्लबमा उनीहरूले राम्रो गर्ला नि क्लबमा भोलि एउटा नयाँ कोचहरू, म त सधैँ गर्न सक्दैन नि, त्यसपछि भोलि अब को नयाँ कोच आयो भने उनीहरूलाई सबै कुरो सिकाउने, उसले पनि निरन्तर दियोस् भन्ने एउटा चाहनाले।
अनि त्यो खेलाडीहरूलाई चाहिँ सिकाउनु पर्यो होइन, त्यही किसिमको डाइटहरू चाहियो, ट्र्याक सुट, लुगा सबै कुरा चाहियो, त्यसको व्यवस्थापन चाहिँ कसरी गर्नुभयो?
हजुर हजुर हजुर। अहिले यस्तो गरेका छौँ, अहिलेको व्यवस्थापन राम्रो छ, किन मेरो थुप्रै साथीहरू छन्।
हजुर
अब साथीहरू भयो हुनाले जस्तो अब युकेमा साथी छ सन्तोष राई भन्ने हुनुहुन्छ, अस्तो अमेरिकामा छ एकजना वीरेन्द्र प्रधान भन्ने छ।
हजुर।
अनि त्यस्तै अहिले मलाई सुवेदीले, सुवेदी सहायता संस्थाले 3 वर्ष भयो लगातार खेलाडीलाई, 5जना खेलाडीलाई पर महिनाको 5000 रुपियाँ दिनुभएको छ।
ए
महिनाको 5000 एकजना खेलाडीलाई दिनुभएको छ। अनि त्यो खेलाडीले त्यो डाइट खाने अनि लुगाफाटो पनि दिनुभएको छ, जुत्ताहरू दिनुहुन्छ, भनेको टाइममा जुत्ता किनिदिनुहुन्छ र ट्र्याक सुट किनिदिनुहुन्छ, जाडोमा ज्याकेट पनि किनिदिनुहुन्छ।
ए
अहिले त्यसले गर्दा पनि मेरो खेलाडी अलिक धेरै माथि गएको छ क्या। एउटा आउने स्रोत भयो खेलाडीलाई, केही डाइट खानालाई पनि समस्या भएन भन्ने भयो।
हजुर।
अनि त्यसले गर्दा पनि अहिले त्यो सहायता संस्था पनि अरू साथीहरूले कसैले जुत्ता पठाइदिन्छ, कसैले केही पठाइदिन्छ, मलाई साथीहरूले धेरै सहयोग गरेका छन्। जस्तो अहिले भर्खरै अहिले मेरो सन्तोष आयुले यो क्लबलाई घर लाउनलाई उनीहरूले एउटा फन्ड रन गरिरहेछन्, जुम्ला क्लबलाई, कर्णाली स्पोर्ट्स क्लब घर लाउनलाई उनीहरूले फन्ड उठाइरहेछन्।
ए
उनले एक तलासम्म दुई तलासम्म कति सक्छौँ म लाउन सक्छु, म गर्छु भनेर उनी लागि परेका छन्। उहाँहरूले सहयोग गर्नुभएको छ, जुत्ता पनि गर्नुहुन्छ उहाँले, क्लबलाई के चाहिन्छ, खेलाडीलाई के चाहिन्छ भनेर। उहाँ सन्तोष राई अहिले युकेमा हुनुहुन्छ, उहाँको क्लबबाट नेपाल रन क्लब भन्ने छ, उहाँले त्यो क्लबबाट मेरो खेलाडीलाई सहयोग गर्नुहुन्छ।
ए ए इमान्दार भएर काम गर्यो भने मान्छे भेटिँदो रहेछ नि सहयोग गर्ने।
हजुर, धेरै भेटिँदैछ, किनभने आफू सच्चा हुनु पऱ्यो। अहिले मैले पनि लगानी गर्छु खेलाडीलाई, कहिले के पुग्दैन कहिले के पुग्दैन भन्ने टाइममा खेलाडीहरूलाई दिनुपर्छ। अब कहिले जानेवाला भाडा हुँदैन, समस्या त ठुलो त्यहाँ छ। कहिले गेम खेल्न जाने भाडा हुँदैन खेलाडीहरूसँग, अब कहाँ हुन्छ नि। अब घरका बाबाले पनि तैँले कमाएपछि पैसा ल्याए भन्ने हुन्छ, अब पढ्नु पऱ्यो, केही खेलकुद लागेर पनि केही गर्नु पऱ्यो भने त घर त अब काम नगरेसम्म त घरका बाबाले पनि गर्दैनन्, हेर्दैन। त्यसपछि अब केही कमाएपछि अब न अहिले त धेरै बुझ्ने भयो।
अनि त्यो पैसा भाडाहरू पनि तपाईँ आफै आफूले ए भने वायरिङ गरेर आएको पैसा यस्तो यस्तो कुराहरूबाट
म कहिलेकाहीँ आफै हालिदिन्छु, अब कहिलेकाहीँ त्यो वायरिङ गरेको पैसा भयो, त्यो मिलबाट आउने पैसा, एउटा मिल पनि छ खेलाडीको।
खेलाडीको मिल भन्नाले
खेलाडीले एउटा संस्थाले एउटा विदेशीले एउटा संस्थाले एउटा मिल राखिदिएको छ। अनि जग्गा मैले उपलब्ध गराएँ, त्यो मेरै जग्गामा राखेका छन्, गरिब ठुलो छ, अनि मैले जग्गा दिएँ, अनि त्यो जग्गामा अहिले मिल राखेको छ।
अनि ए
अनि एउटा पनि यतापट्टि फेरि मैले 130 वर्ग मिटर करिब करिब 100 मिटर दान गरेको, 130 मिटर अब काट्न नमिल्ने हुनाले अब 130 मिटर गरेको छु, बाटो पनि छोडेको छु। अनि क्लबलाई 130 वर्ग मिटर अहिले जग्गा दिएको छु।
ए भने मिल पनि चलाउनुहुन्छ यहाँले, त्यसबाट आएको पैसाले खेलाडीलाई लगानी गर्नुहुन्छ।
हजुर, खेलाडीलाई लगानी गर्ने हो, उनीहरूलाई केही पुगेन यताउता भएन भनेपछि कहिलेकाहीँ अब अपरजोड हुन्छ खेलाडीलाई, जुत्ता पुग्दैन, कहिले ट्र्याक सुट हुँदैन, नयाँ नयाँ खेलाडीहरू टप हुँदै आयो भने उनीहरूलाई पनि चाहिन्छ।
ए ए
अनि त्यसले भन्दाखेरि अहिले मेरो खेलाडीलाई राम्रो गर्ने भनेको अहिले विदेशीबाट जे होस् मेरो साथीहरूले मलाई धेरै सहयोग गरे हुनाले अहिले मलाई सजिलो भइरहेछ। भन्
त्यो आजको कुरा भयो दाइ, हिजो तपाईँले सुरुवात गर्दाखेरिको कुरा सुनाउनुहोस् न।
त्यो सुरुवात गर्दा त्यो त धेरै गाह्रो थियो मलाई। पहिला एउटा सुरेश विष्ट भन्ने हुनुहुन्थ्यो निकोनियरमा, उहाँले त्यतिखेर निकोनियरसँग सल्लाह गरेर यो फलानु दौडिन्छ, अब हामीले यसलाई केही सहयोग गर्नुपर्छ भनेर त्यतिखेर अनुप शमशेर राणा हुनुहुन्थ्यो निकोनियरको ऊ एमडी।
हजुर हजुर
अनि उहाँले सुरेश म त ट्रेनिङ गरिरहेको थिएँ, ट्रेनिङ गर्दा उहाँले धेरैचोटि निकोनियर लिएर जानुहुन्थ्यो एक पङ्खे, उहाँले त्यो सबै देखिराख्नु भएको छ।
हजुर
अनि उहाँले के भन्नु भने यस्तो दौडिरहेको छ, तिमीलाई कहीँ के योजना छ भनेर भन्नुहुन्थ्यो। म एभरेस्ट खेल्ने योजना छ, मसँग पैसा पुग्दैन, एभरेस्टमा धेरै महँगो हुन्छ, अब त्यसले पनि कहीँ स्पोन्सर भेट्यो भने म खेल्न जान्छु एभरेस्टमा भनेर त्यही बेला गएको। अनि त्यही बेला रेकर्ड गरेको 1990 3 घन्टा 56 मिनट 10 सेकेन्ड त्यो बेला गरेको मैले।
ए 1999मा।
उनीहरूले सहयोग गरे, उनीहरूले सबबाट पैसाहरू दिए एभरेस्टमा जानलाई, त्यो निकोनियरले दिए। अनि सुरेश विष्टले धेरै सहयोग गर्नुभयो सोधेर, अनि उहाँले व्यवस्था
तर तपाईँ यति राम्रो खेलाडी दाइ, राज्यले किन लगानी नगरेको होला दाइ?
होइन यो अब राज्य कुरै यो राज्य तहमा छ
नै तैपनि।
होइन, लगानी गर्नुपर्ने एउटा जागिरी दियो, जागिरी दियो, जागिरीमा अलमारी ल्याइदियो, त्यो जागिरी खाने खाइयो भनौँ न।
हजुर
अब राज्यले नगरे भने भन्न नमिल्ने भयो।
हजुर
यदि यस्तो खेलाडी अरू ठाउँ भइदियो भए धेरै सहयोग पाउँथ्यो भन्ने कुरो भयो, तर राज्यले नगरे पनि भन्ने अब एउटा जागिरी त हुन त जागिरी त अब अहिले त के छ, पार्टीको मान्छेले केही गऱ्यो भने जागिरी दिइहाल्छन्, त्यो त खानाले केही समस्या भएन होइन।
हजुर हजुर हजुर
अब पार्टीकोतिर लाग्यो भने फलानु ठाउँ जागिरी छ भने ल हालिदियो मेरो मान्छे भनिहाल्छन्। त्यतिखेर मेहनत गरेर खायो जागिरी हो त्यो होइन।
हजुर
अनि त्यो जागिरी खाएपछि जागिरीको सोझो पनि गर्नु पऱ्यो, किनभने माना सोझो गर्नु पऱ्यो।
हजुर
म मानाको सोझो गर्नु एकदम तत्पर के, त्यसै खानु पनि भएन, कसैको पैसा त्यसै खानु पनि अप्ठ्यारै लाग्छ नि, बसी बसी खानु पनि के खायो भन्ने जस्तो हुन्छ नि।
हजुर
त्यो मेहनत अब त्यो माना नखाए पनि अहिले पनि मेहनत गरेर आएको छौँ, अहिले पनि खेलाडीले ट्रेनिङ गरेर आएको छु।
हजुर।
पानी परोस्, झरी परोस् अथवा चिसो होस्, बिहान गएर खटिन्छु, बेलुका पनि खटिन्छु, ट्रेनिङ गरेर आएको छु। म त अब जिन्दगी त्यसैमा गएपछि त बस्ने मनै लाग्दैन कि।
जिन्दगीभरि डाँडा काँडा दौडिए, दुःख गरे, देशको नाम राखे, अब त यसो छोराहरू पनि ठाउँमा छन् होइन, दुई चार पैसा पनि कमाउने भएका छन्, यसो प्लेनमा उडाउँ जाउँ, संसार घुमाउँ, रमाइलो गरौँ, उमेर पनि जान जान आँट्यो, यस्तो लाग्दैन तपाईँलाई?
हजुर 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 अँ अँ लाग्दैन मलाई त। के हुन्छ भने घुम्यो संसार घुमिसकेँ, धेरै ठाउँ गइसकेँ, धेरै ठाउँ खेलिसकेँ, विदेश पनि धेरै ठाउँ गइसकेँ। कतिपय त मान्छे भन्छन् नि विदेश गएर त्यहीँ बसिनस् भन्छन्, कतिपयले भन्छन् नि किन फर्किआइस् त, त्यस्तो ठाउँ बसेर त पैसा कमाउँथ्यो। मेरो मनले कहिल्यै मान्दैन त्यो। अब अहिले एउटा सुविधा के दिएको थियो भने नेपाल सरकारले सहुलियत गाडी खेलाडीलाई, एउटा इन्टरनेसनल खेले खेलाडी, अब ओलम्पिक खेलेको खेलाडीलाई र एउटा रेकर्ड गरेको खेलाडीलाई सुविधा दिने भनेर एउटा पहिलाको सरकार आउँदाखेरि
एउटा गाडी दिने?
एउटा गाडी दिने, तर सहुलियत आफूले किन्नुपर्ने, सहुलियत भन्सार फेरि 1% मात्र तिर्नुपर्ने भनेर भनेको थियो। अरू सबले लिए, मै मात्र छत्या छु, मैले पाएको छैन। हेर्नुहोस्, अब मैले सबै लेखापढी गरेँ, अब फेरि हरेक कुरा धाउनुपर्छ, अब धाइराख्नुपर्ने। अब राज्यले सोच्ने यसले पाएको छैन, यसलाई के गरौँ भन्ने राज्यले सोचेपछि त्यो मैले गएर निवेदन, मैले निवेदन सिवेदन सबै दिएँ, सबै गरेँ, तर त्यो अरू सब काठमाडौँ बस्ने भएर पाएँ, म जुम्ला बस्ने भए हुनाले नपाएको। तर अझ पनि कोसिस गर्छु। अब मन्त्रीज्यू कस्तो प्रधानमन्त्री आउँछन्, अब अहिले केपी ओलीजी हुनुहुन्छ होइन, अब उहाँलाई त भेटेको छैन, तर खै अब भेटेपछि केही गर्नुहुन्छ कि भन्ने हो। तर खै स्वर लगाएपछि त अनि स्वर त्यही हो, उहाँहरू एकचोटि स्वतै स्वर लगाएन भगवान् जन्म, स्वर लगाएन भने केही पनि हुँदैन, त्यो त उहाँहरूको मोडको कुरो हो।
हजुर।
तर त्यही पनि एकचोटि कोसिस गर्ने विचार गरेका छौँ। एउटा गाडी भए पनि मैले खेलाडीलाई सुविधा दिन सक्छु, किनभने म त्यहाँ जुम्लाबाट खेलाडीलाई सुर्खेतसम्म ल्याउने भाडा तिर्नु परेन, त्यो गाडी पाएँ भने मैले। हेर्नुहोस्, खेलाडीलाई प्रयोग गर्ने, म त्यो गाडी मैले आफू प्रयोग गर्ने भने त्यो खेलाडीलाई प्रयोग गर्ने।
ए भने खेलाडीकै लागि प्रयोग गर्ने सोच छ। ए हजुर
एउटा कुनै पनि गाडी मैले पाएँ भने पनि खेलाडीलाई सुर्खेतसम्म जाने, सुर्खेतबाट जुम्ला, उनीहरूको भाडा पाए भएन त, खर्च भएन, उनीहरूको पकेट खर्च भएन नि त।
हजुर
त्यो लिनेर ल्याउने भयो भने पनि त अब नेपालगञ्ज होला, भोलि अरूको काठमाडौँमा गेम होला, अरू ठाउँ होला, त्यो 4-5 जना खेलाडीलाई त्यो गाडीमा हालेर पठाउनु पाएँ भने त मेरो त सबैभन्दा धेरै पैसा जोग्ने भयो नि त खेलाडीको लागि।
हजुर हजुर।
उनीहरू केही डाइट खान पाउने भए त्यो पैसाले, भाडा पैसाले तिनीहरू डाइट खान पाउने। मेरो सोच त्यस्तो हो। अब खै अब मैले सोचे जस्तो हुने हो कि होइन,
ए खेल्ने, खेलाडी उत्पादन गर्ने भन्दा जिन्दगीमा अरू कुरा छैन।
अरू छैन, मेरो अरू कुनै सोच छैन। अब छोराछोरी पढाउन आउने छोराछोरी एक पाइलट एक डक्टर भइसक्यो, अरू सबै आफ्नो आफ्नो लागिसके।
हजुर
अब घर पनि बसेको छु, मजाले मिल चलाउँछु, यता घर भाडामा दिएको छु, अलिअलि त्यही पनि आउँछ।
हजुर।
अनि यतातिर अब के भने जागिरी भर्खर रिटायर भयो, रिटायर भएर पनि अब रिटायर भयो भनेर कतिपय मान्छे घरमै बस्छन्, अब जागिरी खान्जेमा गर्ने नत्र नगर्ने हुन्छ। मलाई जागिरी खाओस् जागिरी होस् नहोस् मलाई मतलब छैन। अब पहिला पनि एनटिभीले मलाई धेरै सहयोग गरेको थियो, नेपाल टेलिभिजनले।
ए आफ्नो काम चाहिँ गरिराख्ने होइन
म इलेक्ट्रोनिक जाने हुनाले म फेरि यो सोलरको काम पनि गर्ने, वायरिङको काम पनि गर्ने, प्लम्बरको काम पनि गर्ने, वेल्डिङको काम पनि गर्ने, धेरै काम जानेको छु क्या।
गर्नुहुन्छ। यो कहाँ यो इन्टरनेसनल तकमा पाएको मान्छे, यत्रो यो Guinness Book of the World रेकर्ड्समा recorded भएको मान्छे कहाँ घर घर गएर यो चलाउनु छ दाइ?
हजुर होइन, यस्तो छ क्या, घर गएर भनेको होइन, यस्तो के अब म मरेर गए पनि फलानाले यस्तो थियो है भनेर एउटा सम्झना बाटो हो क्या।
के कुराले इन्सपायर गर्छ तपाईँलाई यो के? हजुर
जस्तै मलाई राति बोलायो भने पनि मेरो परिवारले कहाँ जाने राति भन्यो भने म जान्छु, उसले त केही आशाले बोलाउँछन् नि मान्छेले, ए मेरो काम बिग्रिएछ भने केही गरिदिन्छन्। धेरै प्रयास त वायरिङहरू बिग्रिन्छ, कसैको धारा बिग्रिन्छ, कसै केही हुन्छ। अनि बोलाएपछि म नाइ भन्दैन, कसैको घर पनि नाइ भन्दैन, जसको घर बोलाए पनि जान्छु म। किन राति होस् अर्धराति होस् जतिखेर पनि जाने म।
हजुर।
उसले बोलायो भनेपछि आफ्नो काम भयो भने काम भयो, नत्र एकछिनमै आउँछु है भन्ने गइहाल्ने कि।
ए
अनि गाउँघरमा धेरै जसो ठाउँमा बिग्रिन्छ, वरपर छिमेकीमा अडाएपछि म नाइ कहिले नभन्ने। मेरो बानी एउटा के भने यदि एउटा आश गरेर मलाई बोलाएको केही हुन्छ भनेर, अब त केही बनिदिएला भने त उसले बोलाएको, अनि फेरि त्यसलाई निराश गर्ने मेरो उयो छैन। म जान्छु, मलाई त्यो जिन्दगीमा भोलि म रहौँ नरहौँ उनीहरूको एउटा सम्झना त हुन्छ। भोलि त्यही काम परिआयो भने ए फलानु थियो भन्ने त एउटा सम्झना त हुन्छ। आखिर मैले तिनीहरूको काम नगर्ने, अनि ए ठुलो भएर पनि आउने, ए त्यो मान्छे ठुलो छ भन्ने हुन्थ्यो नि त। तर एउटा मलाई त्यो सोच छ कि कसैको पनि नाइ नभन्ने, काम गरिदिने, काम गर्न मलाई लानु, काम गर्न सानो हुँदैन, जस्तो पनि काम गर्नुपर्छ।
धेरै तकमाहरू पाउनुभयो होइन, गोल्ड मेडलहरू नै पाउनुभयो।
हजुर हजुर, धेरै पाएँ।
कहिले बन्धकी राख्नुपर्ने, बेच्नुपर्ने अवस्था आयो दाइ?
होइन, एउटा परिस्थिति त आएको थियो। मैले सर्वोत्तम खेलाडीको सुनको मेडल पाएको थिएँ।
सुनाउन सुनाउन। हजुर। ए हजुर।
त्यो सुनको मेडल मैले त राखिनँ, मेरो दाइले ब्याङ्कमा लिएर आउनु, मेरो जेठो बुवाको छोराले के पैसा चाहियो भनेर।
ए
अब त्यतिखेर त्यो थिएन, अनि मसँग त्यही सुन थियो, अनि त्यो ब्याङ्कमा लिएर राखेको थिएँ।
ए ए त्यो मेडल। हजुर हजुर
म मेडल ब्याङ्कमा कति 2000 कि 3000 कतिमा राखेको थिएँ त्यही बेलाको।
हजुर
अनि मैले अब त्यो सुन निकालिदिनुहोस् भने त होइन, आज आज भोलि भोलि भन्दै हुन्थ्यो, निकाल्छु निकाल्छु भन्नाले ठ्याक्कै कार्तिक 2058 साल कार्तिक 27 गते मैले मेडल निकालेँ, त्यो सिल निकालेँ, मेरो मेडल सुनको मेडल निकालेँ।
हजुर हजुर। ए
28 गते माओवादीले हानेर सुन लग्यो,
पैसा तिरेर। ए ब्याङ्कमै उ गरिदिए।
ब्याङ्कमै लुटेर लग्यो सबै।
अब मैले त्यो दिन ननिकाले मेरो सुन कहाँ जान्थ्यो।
भने एउटा मेडल होइन?
हजुर, एउटा मेडल हेर्नुहोस्, यस्तो दौडेको मेडल थियो, त्यो राखेँ।
हजुर।
27 गते मैले निकालेँ, 28 गते हानिदिइहालेँ।
ओहो।
एउटा छेड थियो कि निकालेको हेर्नुहोस्। त्यो पनि अब मेरो परिश्रमको भर आयो होला सोच्छु के, नत्र त्यो दिन ननिकाले भए त चोट परेको थियो।
स्रोत थिएन, साधन थिएन, खुट्टामा राम्रो जुत्ता थिएन, कठिन थियो नि दाइ।
हजुर, ए खाली खुट्टा दौडेको हजुर।
सुन्नु न, सुनौ न ती दिनहरू।
यस्तो म सुरुमा दाङमा आउँदाखेरि म खाली खुट्टा दौडेको, यत्रो लामो दुबो थियो घोराइमा 2041 सालमा।
ए किन दाइ जुत्ता थिएन किन्ने पैसा?
जुत्ता थिएन त्यो, अब बाक्लो जुत्ताले नहुने, अरू त स्प्याक लाउँथे, काँडा गरेको जुत्ता।
ए
मैले त हेरेँ, मलाई अचम्मै लाग्थ्यो यो काँडा गरेको जुत्ता लगाउँछन्, यो काँडा गरेको जुत्ताले के गर्ने होला। सुरु सुरु आउँदा त मान्छेलाई अचम्म मान्छ। अनि म खाली खुट्टा दौडेको हेर्नु, खाली खुट्टामा थर्ड भएको हेर्नुहोस्।
हजुर।
अनि जुम्लाको मान्छे खाली खुट्टा, फेरि म त्यतिखेर दौड भन्ने कुरो त्यति ज्ञान, प्रष्ट ज्ञान पनि थिएन, हावामा दौड्ने मान्छे हो।
ए
कहिले 8 नम्बर ट्र्याकमा पुग्ने अनि फर्केर आएर उनीहरूसँग दौड्ने, तर टेक्निक नजानेको, प्राविधिक ज्ञान नभएको, दौड्ने बेससँग दौडिने तर प्राविधिक ज्ञान नभएको क्या।
प्राविधिक ज्ञान नभएको, दौड्न चाहिँ दौडिया। हजुर।
त्यो ज्ञानले गर्दा पछि ज्ञान पाइयो क्या, कसरी दौड्ने, टेक्निक कसरी हुने, खेलाडी दौड्दाखेरि कसरी दौड्ने, आफूसँग पावर कसरी सान्ने, उनीहरूसँग दौड्दाखेरि आफू त्यही टक्करको छ भने कसरी उसँग दौड्ने भन्ने सबै ज्ञान भयो क्या पछि पछि।
हजुर हजुर हजुर
अब बाहिर सुरुमा इन्डोनेसिया गएँ खेल्न, त्यसपछि त मलाई धेरै ज्ञान भयो कि।
हजुर। धेरै खेलहरू जुत्ता बिना नै खेल्नुभयो होइन?
दुई तिनचोटि खेलेँ, त्यसपछि खेलिनँ। त्यसपछि उनीहरूले अब राष्ट्रिय खेलकुदमा गइसकेपछि म इन्टरनेसनल खेल्ने भइसकेपछि त उनीहरूले पनि दिए नि त जुत्ता।
ए
उनीहरूले त स्प्याक जुत्ताहरू दिनुपर्ने भयो नि त, खेलाडीलाई दिन्छ नि त जाने होला।
भने त्यो तपाईँसँग किन्न सक्ने सामर्थ्य थिएन
त्यो सामर्थ्य थिएन, सामर्थ्य कहाँबाट हुने, अब त्यो एउटै जुत्ताको धेरै पैसा पर्थ्यो। पछि लास्टमा किनेँ मैले, एउटा किनेँ 12,500 हालेर।
है, त्यो पछिको कुरा भयो।
पछिको कुरा भयो।
हजुर
पछि अब आफूले राम्रो हुँदै गएपछि त किन्नु पऱ्यो भन्ने सोच भयो नि त, बल्ल किनेको जुत्ता।
हजुर हजुर।
अहिले त 50,000 60,000 किन्छन् खेलाडीहरू जुत्ता, त्यस्तो जुत्ता आएछ।
तपाईँले पनि किनिदिनुहुन्छ?
म किनिदिन्छु जुत्ता सानोतिनो, त्यत्रो पैसाले त किन्नु सक्दैन, अलिअलिको पैसाले अझ 5-3 हजार 4 हजार पर्ने जुत्ता त किनिदिन्छु म।
कति दौडिरहनुहुन्छ तपाईँ, कति उ गरिराख्नुहुन्छ, परिवारबाट पनि अलिअलि उ आउँदैन दाइ गुनासो?
आउनु त आउँछ परिवारले, अब कति दौड्ने, जिन्दगी दौडिसक्यो कति जाने, मेरो परिवारले त भन्न त भन्छ, तर मनले मान्दैन कि। अब छोराछोरीले भन्छन् अब मजाले बस्ने खाने दिनु हो भन्छन्।
हजुर।
अब छोराछोरी भन्दा बित्तिकै म भोलि म मोटाएँ अरे, अहिले त मोटाएर आएको छु एक दुई दिन ट्रेनिङ नदारी, अब त्यतिखेर मोटाएमा त भोलि रोग झन् थपिने भयो नि त। त्यो भन्नाले पनि आज भयो जस्तै कार्यक्रममा बिहान बिहान अलि दौड्नुपर्छ भन्ने एउटा सोच आयो कि।
अझै पनि यति दौड्न सक्छु एक दिनमा भन्ने छ दाइ?
छ होइन, म दौडिन्छु अझै पनि दिनभरि दौड भने एक नाचको दौड्न त सक्छु म, बिस्तारै एक नाचको दौड्नु, तर अहिले कम्पिटिसनको पेसमा दौड्न सक्दैन।
कति भने 20-25 किलोमिटर?
त्यो त इजी हो,
ए अहिले पनि?
इजी दौडिन्छु मजा, इजीले बिस्तारै दौडेर जान सक्छु।
ए एक दिनमा चाहिँ कति 100 किलोमिटरसम्म दौडिएको छ नि दाइ तपाईँलाई?
एक दिनमा 100 किलो, म 500 किलोमिटर अस्ट्रेलियामा दौड्दाखेरि दौडेको छु, तर बिहान 6 बजे बेलुका 6 बजीसम्म जति किलोमिटर भयो नापियो दौड्यो।
हजुर।
अनि म त्यसो 200 किलोमिटर उहाँ अन्नपूर्ण राउन्ड दौडेको छु। तर कस्तो भने अब रात दिनै दौड्नु नपाउने, अब किनभने त्यतिखेरको दूरी तय गरे हुन्थ्यो।
ए त्यो कति टाइममा? 5? ए
जस्तो म सुरु भयो लमजुङ बेसी सहरबाट दौडेर बाहुने डाँडा, बाहुने दानाकियो, दानाकियो मनाङ, मनाङपछि थोरङ पास, थोरङ पासपछि अनि जमसम, जमसमपछि तातोपानी, तातोपानी बेनी फिनिसिङ।
ओहो, धेरै थियो त्यो त।
धेरै 232 किलोमिटर हो।
ए भनेको त्यो एभरेस्टको ऊ भने त
त्यो ट्रेल जस्तो त्यो उनीहरूको याक एट्याक भन्ने दौड थियो।
कति समय लाग्यो तपाईँलाई?
मैले 24 घन्टा जति लाएँ,
ओहो।
सबै जोडे 24 घन्टा पार गरेर 225।
ए
किनभने त्यतिखेर दौड त एकदम खतरा हेर्नुहोस्। अब कस्तो भनेपछि अब म साइकललाई हामी दौड्ने हो, साइकलले जित्ने। फर्स्ट टाइममा त साइकल फर्स्ट भयो, म सेकेन्ड भएँ। त्यसपछि अब बाहुने डाँडाबाट स्टार्ट भएपछि म फर्स्ट हुँदै गएँ।
ए
अनि त्यहाँ मनाङ पुग्ने बेला मसँग त्यो जुन टाइम हेर्ने भाइ छ नि, त्यो घोडामा गएको थियो, घोडा पछाडि भयो, म अगाडि भएँ कि। अब कस्तो भनेपछि घोडामा अब बिस्तारो लानुपर्ने भयो, भोलि घोडा फस्यो कहीँ के भयो भने त अब हिउँमा त यतिसम्म हिउँ छ, करिब करिब 2 फिट 3 फिट जति हिउँ छ, त्यो हिउँमा चरो काटेको त म दौड्नुपर्ने मनाङसम्म।
हो।
अनि त्यसपछि म त्यो भाइहरूलाई छोडेर अगाडि गएँ।
1 किलोमिटर चाहिँ सबैभन्दा कम कति समयमा पार गरेको छ दाइ?
मैले 1 किलोमिटर 2:34मा, 2 मिनट 34 सेकेन्ड 52 पोइन्ट कति छ।
नर्मल ठाउँमा कि ट्र्याकमै?
होइन, ट्र्याकमै हो।
ए, यो सगरमाथाको त्यो आधार शिविर त्यहाँ त दौड्न गाह्रो छ नि त दाइ है?
गाह्रो, ओहो होइन, त्यो त अब कस्तो हिउँमै दौड्ने भयो हुनाले हिउँमा ट्रेनिङ गर्ने, हिउँमा दौड्ने अथवा त्यस्तो फास्ट भयो हुनाले हिउँचितुवा भनेर एउटा कान्तिपुरले मलाई उपनाम दियो।
तपाईँले त हिम चितुवा पनि भन्छ नि मान्छेले होइन? ए हो हो हो
किनभने म 3 चोटि लगातार फर्स्ट पनि भएँ, टाइम र वर्ल्ड रेकर्ड पनि गरेँ।
हो,
त्यो हिसाबले उनीहरूले हिमचुतुवा भन्ने।
हिँड्छ भने ए
अब म हिमचुतुवा होइन, हिमचुतुवा त आङकाजी शेर्पा हो होइन, किनभने ऊ त धेरैचोटि सगरमाथा चढ्यो।
हो हो हो, सगरमाथा चढ्यो दौड्ने हिसाबले।
अब त्यसको तुलनामा दौड्नमा हिमचुतुवा, ऊ हिँडेर गए, म दौड्ने फास्टर दौड्ने भए हुनाले अनि मलाई चाहिँ हिमचुतुवा, हिउँमा दौड्ने चितुवा जस्तो हुन्छ।
अहिले पनि त रेगुलर आयोजना हुन्छ है, तर तपाईँको रेकर्ड नै अन्तिम छ।
अन्तिम छ, कसैले काट्दैन त्यो रेकर्डमा काट्ने भने।
ए ए
अहिले त बाटो सर्टकट हो कि, अहिले बाटो पनि फराकिलो। पहिला त एउटा बाटो एउटा याग आयो भने बाटो छेकिन्थ्यो, अहिले त बाटो धेरै चाख्लो बनाएको छ।
हिउँमा चिप्लिने, चोटपटक लाग्ने।
होइन, अहिले ग्लोबलले गर्दा तपाईँ हिउँ पनि जम्दैन त्यस्तो, त्यति साह्रो हिउँ नै हिउँ, आइसहरू जम्ने पानी भएको ठाउँमा कहाँनिर लडिने।
ए त्यति बेला त हिउँ नै हुन्थ्यो। ए
म त एकचोटि त्यो थुग्ला भन्ने ठाउँमा त म सुरुर बसेर उठेको हिँडेको छु क्या।
ए
अब हिउँ परेर कहीँ जाने ठाउँ छैन, अब दौड्यो भने त चिप्लिने, स्वाट्ट बसेर सुरुर गरेर जुड्को उठेर दौडेको छौँ। अब त्यस्तो परिस्थिति पनि आउँछ कहिलेकाहीँ हिउँमा।
हजुर
अब अहिले आइस जम्दैन, अहिले त धेरै राम्रो छ। अहिलेको लागि त, अहिलेको खेलाडीलाई त दौड्न धेरै छ। जीवनमा दुःख गर्ने हो, दुःख गरी बल्ल सुख पाइन्छ भन्ने एउटा मनमा हो कि मान्छेहरू अहिलेको अहिले सुख खोज्छन्, त्यो सुखले हुँदैन कि।
हजुर
त मेहनत गर्नु पऱ्यो, मेहनत गरेपछि जे कुरा गर्नु पनि मेहनत गर्नुपर्छ। अब तपाईँले अहिले भनौँ न होटल लगाएको छ, होटल म्यानेजमेन्ट राम्रो भएन भने त्यो होटल कामै छैन, चलाउनु पऱ्यो। बाली लगायो, बाली खेतमा फाल्यो, गोडमेल छैन भनेपछि त त्यो बाली हात लाग्दैन। अब व्यापार गर्ने हो भने व्यापारी भयो, अब खटिएन भने त्यो व्यापार के काम, त्यो त्यतिकै रहन्छ।
हो
जे कुरा पनि खटिएर दुःख गर्नुपर्ने हो कि।
लाग्नुपर्छ।
अनि लागि परेपछि त्यसो सक्सेस हुने हो, तर एक दिन न एक दिन हुन्छ। विद्यार्थी भयो, पढ्न गएन, ए घर मजासम्म चाहिँ के विद्यार्थी पढाइ पाए पासै हुँदैन। मैले धेरैचोटि विद्यार्थीहरूलाई अब ऊ गर्ने ठाउँ मैले धेरै यस्तै भनेको छु क्या, मेहनत गरेपछि एक दिन फल लाग्छ।
ए
आज एक अक्षर सिक्यो, भोलि एक अक्षर सिक्यो, पर्सि एक अक्षर सिक्यो भने त सिकिने हो त नि। दिनको एक एक अक्षर बिर्सिने गएपछि कहाँबाट हुन्छ भनेदेखि अनि विद्यार्थीहरू छक्कै पर्छ मलाई यस्तो नि।
ए
तपाईँको उसले गर्दा हामीलाई अलिकति एउटा हौसला बढ्यो पढ्नलाई भन्थ्यो कि।
स्रोत पनि व्यवस्थापन गर्नुहुन्छ, तालिम पनि दिनुहुन्छ होइन, सबै कुरा दिनुहुन्छ।
हजुर हजुर,
अनि अहिले खेलाडीहरूले पनि राम्रो दिइरहेछन्।
परिणामहरू ल्याइरहेछन्। हजुर, यस्तो उनीहरूलाई पनि गर्ने, मेरो नाम सुनेर पनि उनीहरूले गर्ने भए।
सुनौ न कस्तो छ अहिले? हजुर
हरिरोका गुरुले हामीलाई ट्रेनिङ गरेको अतबत त अब यस्तो ट्रेनिङ गराउने भने त मसँग दौड्ने नै उनीहरूको सबैको कुरो भयो, उनीहरूले आफ्ना त्यो ठान्छन् है।
हजुर हजुर
अब म के भन्छु भने मेरै खेलाडी हो, म जस्तो सुकै भए पनि त मेरो खेलाडी हो, मलाई के गरौँ, माथिसम्म पुऱ्याउँ भन्ने हुन्छ।
हो
सोझो साधन नभए पनि हौसला दिन्छु म।
हजुर।
म यसरी दौडिएको थिएँ, तिमीहरू त अहिले सुविधा छ, न चना खान पाइन्थ्यो न केही खान पाइन्थ्यो, बिहान घर रोटी खाएर दौड्ने मान्छे, तिमीहरूलाई त अहिले चना सना त पाइया छ।
ए ए बिहान रोटी खाएरै
ए बिहान रोटी खाएर दौडिने हो, बिहान रोटी खाने दौड्ने, आएपछि त्यही रोटी खाने हो, कहिले भात हुन्छ कहिले के हुन्छ। अब त्यस्तो डाइट भन्ने कुरो निश्चित थिएन भनौँ न, किनभने जीवनमा दुःख गर्ने भनेको त्यो। अब त्यहीले गर्दा आज यहाँसम्म पुर्यायो भनौँ। अब तपाईँहरूसँग आएर यसरी इन्टरभ्यू दिन, अनि औषधि एकचोटि बिरामी औषधि त खान्थिनँ, तर म एकचोटि कस्तो भने आफ्नै लापरवाहीले ढलेको, टाइममा नखाने, चिया 60-70 कप पुग्ने दिनमा, अनि त्यो चियाले के गर्दो रहेछ भने खाना रुच्दो रहेनछ हेर्नुहोस्, खाने पटक मन नलाग्ने, त्यो खाना नखाएपछि त अब चियाले खाना नरुचेपछि त खाना नखाने, ट्रेनिङ पनि उही बेपत्तारी गर्ने, कडा हुने।
अहिलेसम्म औषधि पनि खानु भएको छैन क्या तपाईँले? ए हजुर। ए कडा हुने। हजुर।
त्यसले GPS भन्ने एउटा कीटाणुले एट्याक गरेर म ड्याङ्गै ढलेको। आज अघिल्लो दिन म 35 किलोमिटर दौडेँ, भोलिपल्ट दिन 5 किलोमिटर दौडेको थिएँ। अनि पछिल्लो दिन शनिबार दिन अलि लामो जाने र त्यो एक्चे भन्ने पाउँछ, त्यो चुके डाङ्ला भन्ने क्या, त्यो अचार खानालाई त्यो ल्याउनु जाने भनेको थिएँ। पछि त पुरा शनिबार दिन त मसलहरू पुरा भारी भएर आयो, मसल जम्यो। त्यसपछि त मसल फर्केन, एकैचोटि प्यारालाइसिस भयो त्यहाँ।
ए
त्यसपछि तुरुन्तै जेठो छोरो पाइलट भए हुनाले उसले तुरुन्तै लिएर फ्लाइटबाट लिएर काठमाडौँ गयो। अर्को कान्छो त्यहाँ पढ्दै थियो, उसले औषधि उपचार गर्यो। अनि त्यसपछि डक्टरले भन्नुभयो तपाईँको विन्ड पावर एकदम खतरा रहेछ, तर तपाईँ खाना आफ्नो गल्तीले आउनुभयो, तर मासु नखाने। त्यति मासु खान्थिनँ म, मासु 8 वर्ष छोडेको थिएँ।
ए ए
अनि पछि मैले मासु खाने गरेँ, डाक्टरले मासु खुवाउनु भयो। अनि तपाईँको विन पावरले आज तपाईँ यत्रो सन्चो हुनुभयो, तपाईँको भित्र पावर भयङ्कर खतरा रहेछ, तर लापरवाहीले बिरामी हुनुभयो भने त्यो भए अहिले पनि औषधि खाँदैन मैले।
ए त्यो बाहेक चाहिँ छैन होइन? अस्ति के दाइ एउटा अवार्ड पाउनु पनि होइन, सुनकली हजुरको विद्यार्थीले भन्नाले सुनमाया, हजुर हो हो हो
ए मेरो सुनमायाले भाइ, हजुर सुनमायाले, किनभने ऊ अहिले इन्टरनेसनल मसँग अहिले फेरि जुम्ला गएछ ट्रेनिङ गर्न।
हजुर
मैले बच्चाबाट स्कुलबाट ल्याएर ट्रेनिङ गराएको, अनि धेरै ठाउँ खेलाएँ।
हजुर
अहिले बल्ल कम्पनीले हायर गरेको छ उसलाई।
हजुर हजुर
अहिले ट्रेनिङ भर्खर अहिले अस्ति मात्रै जुम्ला गएछ ट्रेनिङ गर्न।
हजुर
उसले अहिले उसको बहिनी पनि दौडिन्छ, अहिले कल्पना भन्ने छ, अहिले त धेरै छन्, राज्य भन्ने छ, राज्यलक्ष्मी भन्ने छ, कल्पना छ, त्यसपछि आएर अहिले सन्दीपा भन्ने छ, अनि सविता भयो, अनि अरू अरू केटाहरू छन्, दल भन्ने छ, धेरै थुप्रै खेलाडी पहिला पनि। अनि ऊ के अरे राजन रोकाया, तपाईँको राजन रोकाया भयो, त्यसपछि पूर्णलक्ष्मी भयो, विश्वरूपा बुढा, दुर्गा बुढा, यिनीहरू थुप्रै, गोविन्द, धेरै खेलाडी, दर्जनौँ खेलाडीहरू उत्पादन गरे। रेजिना भण्डारी भन्ने स्विजरल्यान्ड खेले उनीहरूले, धेरै खेलाडी जिते। उनीहरूले खेलेर जितेपछि बल्ल मलाई आनन्द आउँछ कि जब उनीहरूले मेडल जितेर आउँछ अनि मलाई आनन्द आउँछ, ओहो मैले गरेको जुन मैले परिश्रम गरेको थिएँ यसको फल मिल्यो भन्ने आउँछ कि। पैसा उनीहरू कमाउनु मलाई मतलब छैन, पैसा पाउन्, पुरुषार्थ राखुन्, अति उनीहरूलाई खुसी लाग्छ कि केही पैसा उनीहरूको खातामा भए पनि उनीहरूले ए मैले त पैसा कमाएको छु भने फेरि हौसला बढ्छ नि त उनीहरूलाई।
हजुर। यो आजको जमानामा पनि के दाइ
हजुर
पाउने मतलबै छैन, दिने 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 मात्रै, सेवा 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 मात्रै। यो जीवनमा कसरी आयो दाइ तपाईँको यो कुरा?
होइन, यस्तो हुन्छ कि भोलि मरेर लिने के भयो क्या, यो मान्छेहरू पैसा कमाउने, धन कमाउने, आखिरी जाने होला के जाने भन्ने कुरो हुन्छ नि त मेरो सोचमा है। अब अरूको सोचमा त अर्कै होला, अब कोही पैसा कमाउला भन्ला नि, कोही के गरौँला, मस्ती खाउँला, कहीँ यस गरौँला भन्ने हुन्छ, तर मेरो सोचमा त्यो छैन कि दुई दिनको जिन्दगी हो, राम्रो काम गर्ने हो, केही नाम कमाएर जाने हो, आखिर के छ, नागै आइरहेको छ, नागै जाने हो, जाने होला, केही छैन, त्यो दिनको रमाइलो मात्रै हो क्या।
हजुर।
तर त्यसमा पनि राम्रो काम गर्ने भन्ने मात्रै सोच हो। अब मान्छेहरू कहिलेकाहीँ गल्ती पनि हुन्छ, नगर्ने पनि हुँदैन, कहिलेकाहीँ गाली पनि गरिन्छ, कहिलेकाहीँ भसी पनि छाडिन्छ, तर रिस उठ्ने कहिलेकाहीँ हुन्छ त। तर त्यो मेरो मनमा आउँछ कि अरूलाई चित्त नदुखाउँ भन्ने हुन्छ क्या।
एउटा राम्रो खेलाडीले चाहिँ हरिरोकाका कारणले गर्दाखेरि म यहाँ आएँ भन्दाखेरि त तपाईँलाई होइन त्यो नै।
होइन, एकदम एकदम मेरो इन्टरभ्यूमा नि उनीहरूले भन्छन्, आज उहाँसँग ट्रेनिङ गर्दाखेरि कतिपय पत्रिकामा पनि उनीहरू बोलिरहेको छन् उनीहरूको बाटो, अनि गाली पनि गर्छु म सम्झाउँछु उनीहरूलाई, कन्ट्रोल गरेर कहाँ गाली पनि गर्छु, तिमीहरू यो गर्नुपर्छ, यो गर्नुपर्छ, तिमीहरू आफ्नो भविष्य उज्यालो एकतिर लागिसकेपछि भविष्य उज्यालो गर्नलाई केही न केही दुःख गर्नुपर्छ भन्छु।
हजुर गर्नुपर्छ। हजुर।
तर गर्छन्, अहिले त धेरै राम्रो गरेका छन्।
कहिलेसम्म गर्न मन छ दाइ यो?
होइन, मेरो जिन्दगी बाँच्नेसम्म गर्छु म, लट्ठी टेक्ने भएर गए पनि म गराउन जान्छु, म त्यो सेवासम्म गर्न सक्छु।
पुरै जिन्दगी जुम्लाका लागि बाँच्ने दाइ?
बाँध्ने अरूको लागि छैन, जुम्लाको लागि, जुम्लाको मान्छेको, जुम्लाको खेलाडीको लागि बाँध्ने। अहिले त थुप्रै आउँछन्, बाहिरबाट पनि ट्रेनिङ गर्न आउँछन् जुम्लामा, अल्टिच्युड ट्रेनिङ गर्न आउँछन्, राम्रो ट्रेनिङ गर्छन् उनीहरू।
हजुर हजुर।
जुम्लाको धेरै नाम सुनेका छन्, हरि रोकाया भने जुम्लामा। अहिले एउटा कुरो के हो भने केनिया र जुम्लाको दाँजोमा बराबर आयो क्या ट्रेनिङको लागि, ट्रेनिङ अल्टिच्युड र उलाई बेस्ट ट्रेनिङ भनेर आएछ।
ए एक ठाउँ छ। हजुर हजुर
एउटा पत्रिकामा लेखेको छ, एउटा अमेरिकन पत्रिकामा लेखेको छ उनीहरूले, एउटा अमेरिकन पत्रकारले यति राम्रो लेखिदिएको छ कि केनियाको जतिको खेलाडी जुम्लामा पनि उत्पादन हुनसक्छ।
हजुर हजुर
तर के भने अब जुम्ला उत्पादन हुन्छ, केनिया जस्तो त विदेशीले हेरेको छैन, हामीलाई त हेर्न धेरै गाह्रो छ। त्यही पनि अहिले सुवेदीले हेरिदिएको छ र केही खेलाडी अहिले हौसलामा छन् क्या।
हजुर हजुर।
यो सुवेदी सहायता संस्था भन्ने छ, उसले हेरिदिएको छ।
अरूले पनि हेर्छन् दाइ, तपाईँ यस्तो इमान्दार भएर काम गर्नुभयो भने।
अब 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 त सबैले हेर्छन्, अब अहिले बिस्तारै बिस्तारै सबै अहिले भर्खर हाम्रो सन्तोष राईले हेरिरहेछन्।
अरूको कुरा गर्नु सबले हेर्छन्।
अब जस्तो वीरेन्द्र भयो, अब एउटा हाम्रो सञ्जीव भन्ने भाइ छ, सँगै बसेको साथीहरू थुप्रै साथीहरूले सहयोग गर्छन्।
हजुर हजुर।
अनि योभन्दा अगाडि मलाई सहयोग गर्ने एउटा ऊ हुनुहुन्थ्यो, एसएससी श्यामसिंह थापा भन्ने श्यामसिंह डिआइजी हुनुहुन्थ्यो, उहाँको नामै बिर्सिँदै।
ए
उहाँले म दौड्या देखेर उहाँले आफ्नो खल्तीबाट महिनाको 5000 रुपियाँ दिनुहुन्थ्यो, के अरे 500 रुपियाँ दिनुहुन्थ्यो तलबबाट।
हजुर। ए
म त्यतिखेर टुनी एयरपोर्टमा धेरैचोटि दौडिरहेको थिएँ, राउन्ड गराउन लाग्छ 3 घन्टा जति दौडेको थिएँ म एयरपोर्टमा। त्यतिखेर ग्राभल थियो, पिच थिएन।
ए
उहाँले माथि टावरमा बसेर हेरिराख्नु भएको रहेछ। पछि बोलाएर यसो के खान्छ डाइट भने के खाने, त्यही रोटी भात त्यो दाल के खाने छ र, पैसा छैन केही छैन, के खाने भने चाहिँ म महिला तिमीलाई महिनाको 500 रुपियाँ दिन्छु।
के छ र? हजुर। ए पाउनुभयो।
अनि त्यसपछि त्यो गरिसकेपछि अनि उसले पनि अब सहयोग गर्यो। हेर्नुहोस् यो साल ट्रेनिङले एक वर्षलाई उनीहरूले महिना 3000 रुपियाँ दिने, अनि उनीहरूले सहयोग गरे।
ए
त्यसपछि निकोनले जान आउन भाडा तिर्न नपर्ने, प्लेन चढ्ने फ्री भयो
भने तपाईँले आफ्नो क्षमता, तपाईँको कौशलता देखाउँदै जानुभयो अनि त्यसले चाहिँ
हो देखाएपछि हजुर। अनि उनीहरूले सहयोग गरे हेर्नुहोस्। तर अहिले जुम्लाको मान्छेले सहयोग गर्दैनन् मलाई।
58 वर्ष हुनुभयो। अहिले पनि दैनिक कति जति?
हजुर एजले त म अहिले 63 भएँ, तर मेरो नागरिकताले 58।
ए नागरिकतामा 58 भएको? ए होइन भने तपाईँको 2022 असोज 15 गते छ नि त तपाईँको जन्ममिति त।
म त 18 सालमा जन्मेँ। हजुर हजुर हजुरको के भने म 18 सालमा 18 वर्ष 19 वर्ष पुग्यो भने नागरिकता दियो।
ए
त्यतिखेर अब यति वर्ष पुग्यो भने नागरिकता जन्ममिति हुन्थेन क्या, यति वर्ष सालमा दिएको 18 यति सालमा यति वर्ष भयो भनेर दिन्थ्यो क्या।
ए 18मा।
अनि त्यसतिखेर म 18 सालमा जन्मिया हो।
ए 63 वर्ष।
पछाडि त्यो हिसाब गर्दाखेरि म त 22 सालमा जन्मिया भएँ क्या।
अनि कति हिँड्नुहुन्छ आजभोलि पनि
अहिले पनि धेरै हिँड्छु,
दैनिक जस्तो?
दैनिक हिँड्छु, दैनिक बिहान हिँड्छु, मङ्गलबार त उकालो ओह्रालो चढ्छु, अरू दिन त्यो ग्राउन्डमा हिँड्छु, ट्रेनिङ गराउनुपर्छ। अनि फेरि म ट्रेनिङ गराउँदाखेरि दायाँ बायाँ जानै पाउँदैन। अनि ट्रेनिङ हिँड्न त म दिनभरि हिँड्ने हो, तर मिलमा आउँछु, घर जान्छु, फेरि आउँछु, उता जान्छु उता, म बस्ती बस्दैन, बेलुका मात्रै हिँड्छु।
नहिँडेको दिनै छैन। हिँड्न पनि तपाईँ त के दौड्नुहुन्छ होला, हिँड्नु सुस्तरी त के
मेरो खेलाडी त पहिला पहिला म हुँदाखेरि त मसँग हिँड्नै सक्दैन, दौडिन्छन् पछाडि, म अगाडि हिँड्ने उनीहरू पछाडि दौडिने हो।
तपाईँ हिँडे बराबर उनीहरू दौड्नु पर्ने।
हजुर हजुर
ए धन्यवाद दाइ, धेरै खुसी लाग्यो।
हस्, यहाँले पनि मबाट केही कुरा मैले सेयर गर्न पाउँदा म पनि खुसी छु।
हस् हजुर
यहाँहरूलाई पनि धन्यवाद छ।
हस्।